नमस्कार आदरणीय साहित्य मनहरूमा मेरो हार्दिक अभिवादन एवं सादर प्रणाम। आज मेरो आइतबारे कविता श्रृङ्खलाको 11औं श्रृङ्खला। यस श्रृङ्खलामा म मङ्पुकै छोरो, मङ्पुकै सशक्त क्रान्तिकारी कवि एवं जातीय कवि विकास गोतामेको कविता लड वीरबहादुर तिमी लड प्रस्तुत गर्न लागिरहेको छु। उक्त कविता वाचन गर्न अघि कवि गोतामेको कृति एवं जीवनीमाथि केही भन्न पर्दा कवि विकास गोतामेको जन्म 28 जुलाई 1952मा मङ्पु सिन्कोना बारीमा भएको थियो भने मृत्यु 14 जनवरी 1992मा 40 वर्षको उमेरमा भएको थियो। र उहाँका कृतिहरू कविता सङ्ग्रहहरू छन् प्राय। सेलको मेला 1975 सालमा, सन् 1975 सालमा यो प्रकाशित भएको थियो। अनास्थ पहाडका गीतहरू 1980 सालमा प्रकाशित भएको थियो। लड वीरबहादुर तिमी लड जो कविता मैले पढ्न लागिरहेको छु उहाँको यो कविता सङ्ग्रह 1988 सालमा प्रकाशित भएको थियो। रगतका खोलाहरू 1990, दार्जिलिङमा बिहान भइरहेछ यो कविता सङ्ग्रह को साल सम्वत यहाँ भेटिएन। प्रतिवाद पञ्चामत यो पनि यसको पनि साल सम्वत केही भेटिएको छैन भने केही नवीनतम कविताहरू 1992 सालमा कृष्ण चुडा, लाली गुराँस, ताल गाछ र धुप्पीका रुखहरू 1992 सालमा प्रकाशित भएको थिए। र मैले भनिहालेँ विकास गोतामे एक जुझारु कालजय जातीय कवि हुनुहुन्थ्यो। उहाँलाई हामीले ढिलो गरी चिन्यौँ। र म सधैँ एउटा कुरा भन्ने गर्छु, अगमसिंह गिरीले आँसु गीतिकाव्यमा लेख्नु भएको छ, पूजा हुँदछ मृत्युहरूको बाँच्नेहरूलाई नित्य रोई। र अब म सोझो विकास गोतामेको कविता लड वीरबहादुर तिमी लड पढ्न गइरहेको छु। म तिम्रो आवाजमा आवाज थप्न चाहन्छु, म तिम्रो मुठीमा अर्को मुठी उठाउन चाहन्छु। म तिम्रो आवाजमा आवाज थप्न चाहन्छु, म तिम्रो मुठीमा अर्को मुठी उठाउन चाहन्छु। बाँच्नलाई म मर्न चाहन्छु, बाँच्नलाई म मर्न चाहन्छु। मेरो प्यारो साथी वीरबहादुर, म पनि तिमी जस्तै लड्न चाहन्छु। गालीले पाकेको तिम्रो कानसम्मलाई मेरो आवाज पुग्न सकोस्, थिचाइले थाकेको तिम्रो मस्तिष्कसम्मलाई मेरो चियरअप थुरिन सकोस्। गालीले पाकेको तिम्रो कानसम्मलाई मेरो आवाज पुग्न सकोस्, थिचाइले थाकेको तिम्रो मस्तिष्कसम्मलाई मेरो चियरअप थुरिन सकोस्। मेरो चियरअप वीरबहादुर लड्दै बढ, मेरो चियरअप वीरबहादुर लड्दै बढ, मेरो चियरअप वीरबहादुर तिमी लड्न नछोड, मेरो चियरअप वीरबहादुर तिमी लड्न नछोड। लड वीरबहादुर तिमी लड, लड वीरबहादुर तिमी लड। कान्लाहरूबाट कति फालियौ, अब भित्ताहरूलाई च्यालेन्ज गर। खेतहरूमा कति दलियौ, अब आरामहरूलाई दल्न तम्स। तम्स लह लह अन्नबालीको सपना आफ्नै होस् भनेर, तम्स लह लह अन्नबालीको सपना आफ्नै होस् भनेर, तम्स पाखुरीको ताकत र औकात आफ्नै होस् भनेर, तम्स पाखुरीको ताकत र औकात आफ्नै होस् भनेर। बाँझो खेतका ढेलाहरू फरुवाले होइन, बाँझो खेतको ढेलाहरू फरुवाले होइन, तिमीले मिलाएको हुनपर्छ। त्यसै र तम्स वीरबहादुर, त्यसै र तम्स वीरबहादुर, तिमी अक्कल बहादुर पनि हुनपर्छ, तिमी अक्कल बहादुर पनि हुनपर्छ। त्यसै र तम्स वीरबहादुर, तिमी अक्कल बहादुर पनि हुनपर्छ, तिमी धनबहादुर पनि हुनपर्छ, तिमी धनबहादुर पनि हुनुपर्छ। काँचको झ्यालमा मखमली पर्दा हेरेर शिर निहुराउनु हुँदैन, काँचको झ्यालमा मखमली पर्दा हेरेर शिर निहुराउनु हुँदैन।
भुँडीहरूलाई सलाम गरेर मेरो प्यारो वीरबहादुर केही बन्दैन। भुँडीहरूलाई सलाम गरेर मेरो प्यारो वीरबहादुर केही बन्दैन। बरु झ्यालहरू तोड्नुपर्छ, बरु भुँडीहरू फोर्नुपर्छ। चाहिए तिमीलाई त्यो जिउ ज्यान नै हाजिर छ, चाहिए तिमीलाई यो जिउ ज्यान नै हाजिर छ। वीरबहादुर तिमी लड, लड वीरबहादुर तिमी लड। कोहिनुरको मूल्य कति होला तिम्रो निधारबाट चुहेको एक बुँद पसिना भन्दा? कोहिनुरको मूल्य कति होला तिम्रो निधारबाट चुहेको पसिना, तिम्रो निधारबाट चुहेको एक बुँद पसिना भन्दा? ताजमहलको महत्त्व के होला, ताजमहलको महत्त्व के होला तिम्री सुत्केरी स्वास्नी गाडेको चिहान भन्दा? खेतका पानाहरूमा हलोको फालीबाट, खेतका पानाहरूमा हलोको फालीबाट लेखिँदै मेटिँदै कति अमर कृतिहरू सृजना भइसके, कति अमर कृतिहरू सृजना भइसके। तिमीलाई पत्तै छैन सायद, तिमीलाई पत्तै छैन सायद मोनालिसा कोरिसक्यौ, तिमीलाई पत्तै छैन सायद मोनालिसा कोरिसक्यौ, तिमीलाई पत्तै छैन। इतिहासको मोनालिसा हेर्न संसारै झुमिन्छन्, इतिहासको मोनालिसा हेर्न संसारै झुमिन्छन्, तर तिम्रो मोनालिसाको चिहानमा सायद तितेपाती फुलिसके, त्यो पनि तिमीलाई पत्तै छैन। पत्तो पनि के हुन्थ्यो र बिचरा वीरबहादुर, पत्तो पनि के हुन्थ्यो र बिचरा वीरबहादुर। दुई तले घरको पातोमा, दुई तले घरको पातोमा आफू दिनदिनै बेपत्ता भइसक्यौ, आफू दिनदिनै बेपत्ता भइसक्यौ। यसरी आफैलाई हराएर नबस वीरबहादुर, यसरी आफैलाई हराएर नबस वीरबहादुर। तिमी उठ जाग बिउजौ, तिमी उठ जाग बिउज। तिमी इतिहासमा क्रूरभन्दा क्रूर पनि हुन सक्छौ, तिमी इतिहासमा क्रूरभन्दा क्रूर पनि हुन सक्छौ। तिमी वीरबहादुर मात्र होइन, सुरबहादुर पनि हुन सक्छौ। एकपल्ट तिमीले आफ्ना दायाँ बायाँका पर्खालहरू भत्काउनुपर्छ, एकपल्ट तिमीले आफ्नो दायाँ बायाँका पर्खालहरू भत्काउनुपर्छ, एकपल्ट तिमीले यो बस्तीमा डढेलो सल्काउनुपर्छ। बरु भन्छौ भने वीरबहादुर तिम्रो निम्ति यो जिउ ज्यान नै हाजिर छ। लड वीरबहादुर, तिमी लड। बरु भन्छौ भने यो जिउ ज्यान नै हाजिर छ, तिम्रो निम्ति यो जिउ ज्यान नै हाजिर छ। लड वीरबहादुर, तिमी लड। म बुझ्छु तिमीले धारा मागेको हौ, म बुझ्छु तिमीले धारा मागेको हौ, मुहान सुकाउन होइन। बरु म बुझ्छु तिमीले घर मागेको हौ, महल रित्याउन होइन। म बुझ्छु तिमीले धारा मागेको हौ, मुहान सुकाउनु होइन। म बुझ्छु तिमीले घर मागेको हौ, महल रित्याउनु होइन। मेरो एउटा तिखो व्यङ्ग छ, मेरो एउटा तिखो व्यङ्ग छ वीरबहादुर, तिमी नरिसाऊ वीरबहादुर, तिमीलाई नरिसाऊ। तिमी भन तिम्रो छोरा कहाँ छ, तिमी भन तिम्रो छोरा कहाँ छ? पब्लिक स्कुलमा कि सियोमा मकैको बिउ छर्दैछ, कि सियोलमा मकैको बिउ छर्दैछ? तिम्री छोरी कहाँ छ, तिम्री छोरी कहाँ छ? होस्टेलमा कि वनमा दाउरा खोज्दैछ? तिमीले दुनियाँ चिन्यौ तर आफ्नो औकात चिन्न सकेनौ, तिमीले दुनियाँ चिन्यौ तर आफ्नो औकात चिन्न सकेनौ। यसैले वीरबहादुर तिमी गतिलो आवाज गर, डनलपमा छेर्नेहरू हजार हुन्छन्। यसैले वीरबहादुर तिमीले गतिलो आवाज गर, डनलपमा छेर्नेहरू हजार हुन्छन्। तिमी आफ्नो मुठी उठाऊ, बाटो छोडी किनारा लाग्ने सयौँ हुन्छन्। आखिर खेतहरू जस्तै, पुलहरू जस्तै, मोटर गाडी र हवाईजहाजहरू जस्तै यो बाटो पनि त तिमीले बनाएका हौ, यो बाटो पनि त तिमीले बनाएका हौ। बाटो बनाउनेहरू किनारामै हिँड्छन्, तिमीले बाटो हिँड्न पाउनुपर्छ, तिमीले बाटो दुगर्न पाउनुपर्छ। म तिमीमै समाविष्ट हुन्छु र एउटा हुङ्कार दिन्छु, म तिमीमै समाविष्ट हुन्छु र एउटा हुङ्कार दिन्छु। लड वीरबहादुर, तिमी लड। खेत रोप्ने वीरबहादुरको खेतै छैन, यो खेतबारीको दोष होइन। बाटो बनाउने वीरबहादुरलाई हिँड्न बाटै छैन, वीरबहादुरको राहु केतु बिग्रेको होइन। यसै कारण वीरबहादुर तिमी आँखी झ्यालबाट संसार हेर्न कोसिस नगर, यसैले वीरबहादुर, तिमी आँखी झ्यालबाट संसार हेर्न कोसिस नगर, बरु खुल्ला संसारमा उभिएर, बरु खुल्ला संसारमा उभिएर आँखी झ्यालबाट कसले हेर्दैछ चिन्ने कोसिस गर। तिम्रो जिउको मासु कसले चोरी लाँदैछ चिन्ने कोसिस गर। तिम्रो जिउको मासु कसले चोरी लाँदैछ चिन्ने कोसिस गर। तिमीलाई खुसामत गर्न आउनेहरूसित पनि, तिमीलाई खुसामत गर्न आउनेहरूसित पनि तिमी होसियार बस। बरु तिमी कसैलाई माया नमाग, बरु तिमी कसैलाई माया नमाग, बरु तिमी कसैलाई दया नमाग, सहानुभूति नमाग, सान्त्वना नमाग। माग्छौ भने बरु रोटी माग, माग्छौ भने बरु रोटी माग, लुगा माग, घर माग। माग्नलाई बरु भाषा चाहिन्छ भने वीरबहादुर म तिमीलाई भाषा दिन्छु। माग्नलाई भाषा चाहिन्छ भने वीरबहादुर म तिमीलाई भाषा दिन्छु। लड वीरबहादुर, तिमी लड। बेहद बैमानहरूले तिमीलाई इमान्दार भने तिमी त्यसैमा मक्ख पर्यौ। बेहद बैमानहरूले तिमीलाई इमान्दार भने तिमी त्यसैमा मक्ख पर्यौ। दुनियाँले तिमीलाई सोझो भन्यो, दुनियाँले तिमीलाई सोझो भन्यो, बाङ्गो नभई छोराछोरीको पेट काट्यौ, बाङ्गो नभई छोराछोरीको पेट काट्यौ। वीरबहादुर तिमीले पुल बनायौ, वीरबहादुर तिमीले पुल बनायौ, तर सङ्गमरमरमा कुनै ठग राजनेताको नाम लेखियो, तर सङ्गमरमरमा कुनै ठग राजनेताको नाम लेखियो। तिमी यति इमान्दार र सोझो भयौ कि, तिमी यति इमान्दार र सोझो भयौ कि आङभरि निलडामहरू बोकेर प्रहरीलाई प्रणाम गर्यौ, प्रहरीलाई प्रणाम गर्यौ। अनुहारभरि तिरस्कार बोकेर बेइमानहरूलाई हजुर भन्यौ। हेर वीरबहादुर, यो खुल्ला आकाश तिम्रो हो, तर आकाशमा उड्ने जहाज तिम्रो होइन। यो खुल्ला आकाश तिम्रो हो, तर आकाशमा उड्ने जहाज तिम्रो होइन। यो फैलिएको सडक तिम्रो हो, तर सडकमा गुड्ने मोटर तिम्रो होइन। यसैले तिम्रो सोझोपनमा मलाई चित्कार गर्न मन लाग्छ, यसैले तिम्रो सोझोपनमा मलाई चित्कार गर्न मन लाग्छ। वीरबहादुर, मलाई चिच्याउन मन लाग्छ। बरु तिमीलाई म मेरो भूत वर्तमान भविष्य दिन्छु, बरु म तिमीलाई मेरो भूत वर्तमान भविष्य दिन्छु। लड वीरबहादुर, तिमी लड, लड वीरबहादुर, तिमी लड। वीरबहादुर गाइने, तिमी पृथ्वीनारायण शाहको वीरता सारङ्गीमा नगाऊ। वीरबहादुर गाइने, तिमी पृथ्वीनारायण शाहको वीरता सारङ्गीमा नगाऊ, जबकि तिम्रो न त पृथ्वी छ न त नारायण नै। वीरबहादुर माग्ने, तिमीले राम नाम भन्नु व्यर्थै छ, जबकि दुनियाँले तिमीलाई हराम ठान्छ। तिमी जान्दैनौ दुनियाँ स्वार्थी छ भनेर, स्वार्थको निम्ति यहाँ कसले के गर्दैन र। स्वार्थको निम्ति ढुङ्गालाई मिठाई खुवाउँछन्, ढुङ्गालाई दुधले नुहाउँछन्, ढुङ्गालाई फुलले सिँगार्छन्। स्वार्थको निम्ति यहाँ कसले के गर्दैन र। स्वार्थको निम्ति ढुङ्गालाई मिठाई खुवाउँछन्, ढुङ्गालाई दुधले नुहाउँछन्, ढुङ्गालाई फुलले सिँगार्छन् अनि आफ्नो मन ढुङ्गा बनाउँछन्। यहाँ त तिमीले आफ्नो रोटी खोसेर लिनुपर्छ, यहाँ तिमीले आफ्नो घाँस लडेर लिनुपर्छ। लड्नलाई तिम्रो मन हिचकिचाउँछ भने म मेरो सिँगै जीवन तिमीलाई दिन्छु। लड वीरबहादुर, तिमी लड। लड्नलाई तिम्रो मन हिचकिचाउँछ भने म मेरो सिँगै जीवन तिमीलाई दिन्छु। लड वीरबहादुर, तिमी लड। सह सह तिमी भरि प्रताडना सह, सह सह तिमी भरि प्रताडना सह, तर तिम्रो उद्गारलाई नरसिंह अवतार छैन। बरु तिमी बामन भएर बलिको निधारमा जबरजस्ती कुल्चन पर्छ, कुबेरको धन जबरजस्ती हडप्न पर्छ। वीरबहादुरले बनाएको बलि, बलबहादुरले बनाएको कुबेर लाखौँमा भाग काटेर राजस्व सुरक्षालाई दानव बाँड्छन्। लाखौँ भाग काटेर राजस्व सुरक्षालाई दान बाँड्छन्। लाखौँ मुख काटेर पुण्य कमाउन दान बाँड्छन्। यसरी आज यहाँ कति छ, कति त महान हुनलाई कि त राजा हुनलाई देउताहरूको भिड छ। दुनियाँ हजार देउता छन्, तर वीरबहादुरको कुनै देउता छैन। मन्दिर, मस्जिद, गिर्जा र गुम्बा छन् दुनियाँभर, तर वीरबहादुरको बस्ने घरै छैन।
शङ्ख घण्टा बज्छन् सबैतिर साँझ बिहान, शङ्खा घण्टा बज्छन् सबैतिर साँझ बिहान, तर वीरबहादुर र उसको छोरा छोरीको पेटमा सारङ्गी बज्छ। वीरबहादुर, तिमीले फुलाएको फुल चुँडेर लान्छ अरूले। वीरबहादुर, तिमीले फुलाएको फुल चुँडेर लान्छ अरूले, तर मन्दिरमा चढाउँछन् अनि तर पुण्य तिमी पाउँदैनौ। र मन्दिरमा चढाउँछन् तर पुण्य तिमी पाउँदैनौ। तिमीले फलाएको फल टिपेर लान्छ अरूले, तिमीले फलाएको फल टिपेर लान्छ अरूले र देउतालाई खुवाउँछन्, तर देउता तिमीप्रति रिझिँदैन, तर देउता तिमीप्रति रिझिँदैन। यसरी वीरबहादुर, न त तिम्रो तीर्थ स्थान नै छ न त देउता, न त तिम्रो तीर्थ स्थान नै छ न त देउता, बरु तिमीसित हलो हँसिया र कोदालो छ, बरु तिमीसित हलो हँसिया र कोदालो छ, अनि लड्नलाई बलिया दुई पाखुरा छन्, अनि लड्नलाई बलिया दुई पाखुरा छन्। यसैले म तिमीलाई आत्मसात भएर भन्छु, लड वीरबहादुर, तिमी लड, वीरबहादुर लड। हार्नलाई तिमीसित केही छैन, हार्नलाई तिमीसित केही छैन, गुमाउनलाई तिमीसित केही छैन, जित्नलाई सारा संसारै छ। यो आकाश पृथ्वी तिम्रो हो, यो आकाश पृथ्वी तिम्रो हो, यो प्राकृतिक परिवेश तिम्रै हो, यहाँ तिम्रो विजय निश्चित छ। यसैले तिमीलाई जिउ ज्यान दिन्छु, लड वीरबहादुर लड। धन्यवाद। र यो कविता विकास गोतामेको कविता सङ्ग्रह लड वीरबहादुर लड, कविता सङ्ग्रह लड वीरबहादुर लड लड, यो जो उहाँको कविता सङ्ग्रह 1988 सालमा प्रकाशित भएको थियो र यसमा कविले आफ्नो एउटा क्रान्तिकारी भडास ओकेलेका छन् र यसैले यस कवितालाई सुनेर हजुरहरूले यसलाई मन पराएर सबैमा बाँडिदिनु हुनेछ आशा एवं भरोसा साँचेको छु। धन्यवाद।